नमस्कार, कार्यक्रम सभ्यतामा तपाईलाई स्वागत छ। म कमल भण्डारी। सभ्यता हरेक साताको बुधबार बिहान 7:15 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। तपाईले हामीलाई विभिन्न अनलाइनबाट सुन्न र फेसबुकमा हाम्रो पहुँच पेजबाट हेर्न पनि सक्नुहुन्छ। आधुनिक जीवनशैलीका बीच कला संस्कृतिको विशेष पहिचानका लागि नेपालका हरेक स्थानका परम्परा, विभिन्न समुदायका चाडपर्वहरू, धार्मिक विश्वास र विधि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष दिवसबारे महत्वपूर्ण जानकारी प्रदान गर्न तयार गरिएको कार्यक्रम हो सभ्यता। चार जात 36 वर्णको साझा फुलबारी हो हाम्रो नेपाल। यो सुन्दर राष्ट्र प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले भरिभराउ छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति अनि समुदायका मानिसहरूले विशेष प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। हाम्रो नेपालमा विभिन्न धर्ममा आस्था राख्ने कैयौं धर्मावलम्बीहरू पनि रहेका छन्। वर्षका 12 महिना जस्तो एउटा न एउटा चाडपर्व पर्छ भन्दा दुई मत नहोला। तिनै चाडपर्व तथा हामीले सम्झिनै पर्ने केही विशेष दिवसबारेमा हामी कार्यक्रम सभ्यतामा चर्चा गर्ने गर्दछौं। अझ भनौं, हाम्रा पुर्खाहरूको विगतलाई नजिकबाट बुझ्ने अनि पुस्तान्तरण गर्न कार्यक्रम सभ्यता तयार गरिएको हो। गत हप्ता हामीले कार्यक्रम सभ्यतामा गथामुङ चन्हे, गुन्ला पर्व आरम्भ, बराह जयन्ती, विश्व हेपाटाइटिस दिवस, नाग पञ्चमी अनि विश्व बाघ दिवस लगायतका प्रसंगमाथि चर्चा गरेका थियौं। आज भने कार्यक्रम सभ्यतामा हामीले अन्तर्राष्ट्रिय मित्रता दिवस, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, कल्की जयन्ती, खीर खाने दिन, तुलसीदास जयन्ती, विश्व स्तनपान सप्ताह प्रारम्भ, राष्ट्रिय कोदो दिवस अनि पुत्रदा एकादशी व्रत लगायतका प्रसंग आज कार्यक्रममा जोड्नेछौँ। आउनुहोस्, कार्यक्रम सभ्यताको शुभारम्भ गरौं अन्तर्राष्ट्रिय मित्रता दिवसको प्रसंगबाट। जुलाई 30 तारिक आज सन् 2025, 2082 साल श्रावण 24 गते बुधबार आज अन्तर्राष्ट्रिय मित्रता दिवस परेको छ। साथीहरू, एकपटक सुदामाले कृष्णलाई सोधे, कृष्ण, मित्रताको मतलब के हो? कृष्णले बडो गजबले उत्तर कथे, हेर सुदामा, जे कुरामा मतलब लुकेको हुन्छ त्यो मित्रता कहाँ हो र? अर्थात् मतलब या भनौं स्वार्थ लुकेको कुरा मित्रता होइन र मित्रता हुनका लागि निस्वार्थ हुन जरुरी छ। अब भन्नुहोस् साथीहरू, साँचो मित्रता तपाईका लागि के हो त? निस्वार्थ माया या कठिन समयमा साथ या सबै कुरा बाँड्नु या त रमाइलो र सम्झनाहरू मात्र हो त मित्रता? तपाई हामी एक अर्कासँग कुरा गर्दा अन्य कुनै साथीको गतिविधिको बारेमा, आनीबानीको बारेमा चर्चा परिचर्चा गरिरहेका हुन्छौं। गीतहरूमा समेत मित्रताको चर्चा परिचर्चा भइरहेको पाइन्छ। नारायण गोपालले पनि बडो गजबले गाएका छन्, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा भनेर। त्यसपछि पनि धेरै गीतहरू मित्रताको भावना अनि मर्म बोकेकै भरमा चर्चित र कालजयी बनेका छन्। दुना र टपरीदेखि माटो र ढुङ्गासम्मको मित्रताका गाथाहरू अनि फूल र काँडाका पनि मित्रताका गाथाहरू हामीले जानेका र बुझेका नै छौं। सुगम पोखरेलको मेरो एउटा साथी छ देखि दिपेश पोखरेलको के म तिम्रो साथी बन्न सक्छु लगायत अन्य थुप्रै छन् मित्रताका गीतहरू। घरदेखि स्कुलसम्म, वस्तुभाउ चराउनदेखि मेला जाँदासम्म अनि सिनेमा हलदेखि विभिन्न देश विदेशसम्म जाँदा साथीको साथको तृष्णा हामीलाई सदैव हुने गर्दछ।
वास्तवमा संसारले प्रेमलाई झैं मित्रतालाई पनि आफ्ना साहित्य, कला अनि कथनहरूमा उत्तिकै महत्व दिएको छ। मित्रताका बारेमा धेरै चलचित्र, गीत, कथा अनि कविताहरू कथिएका छन्। अन्तर्राष्ट्रिय मित्रता दिवस मूलतः हलमार्कद्वारा सन् 1919मा स्थापना गरिएको दिवस हो। यो मानिसहरूले एक अर्कालाई कार्ड पठाएर आफ्नो मित्रता मनाउने दिनको रूपमा मनाइएको थियो। तर सन् 1940मा अर्थतन्त्र प्रभावित भयो र बजार सुक्यो र अन्ततः यो पूर्ण रूपमा समाप्त हुन पुग्यो। गाँस छाड्नु तर साथ नछाड्नु। आज सम्झना गरौँ न, कक्षा कोठामा सिसा कलम समाएको बेला इरेजर र सार्पनर साट्दा सापट माग्दादेखि पछि ठूला ठूला खनखाँचोमा भावना र श्री सम्पत्ति साट्दासम्म साथ दिएका लिएका मित्रहरूलाई, इजार या इलास्टिक खुकुलो भएको कट्टु समाउँदै कुदेका बेलादेखि बुढेसकालका रोगको ओखती र अस्पतालका कुरासम्मको साथको आज हामी चर्चा गर्न चाहन्छौँ अन्तर्राष्ट्रिय मित्रता दिवसको अवसरमा। गाँस छाड्नु तर साथ नछाड्नु भन्ने उखान त्यसै कथिएको पनि कहाँ हो र? मानव जीवनको हरेक पानाहरूमा सहृदय र सद्भाव भएका मित्रहरूको पाइलाका डोबहरू यादगार रहने गर्दछ। लुकामारी खेल्दा ढ्याप्पा गरेका साथीहरूदेखि भागेर फिल्म हेर्ने गएका सम्मका कुराहरू अनि लुगा साटासाट गरेका जिग्रीहरूदेखि कापी साटेका पढन्तेहरूसम्मका कुराहरू, अनेक रूप र स्वरूपका मित्रहरू हाम्रो बाल्यकाल, वयस्क अनि बुढेसकाल गर्दै जीवनभरि नै गाँसिएका हुन्छन्। आफ्ना मित्रलाई सिद्ध हुन भनेर आश नराख, बरु आफ्ना मित्रका कमी कमजोरी हटाएर सिद्ध र उत्तम बन्न सहयोग गर। यस अर्थमा हामीहरूले मित्र अनि सङ्गतबाट पनि धेरै कुराहरू सिकेका हुन्छौँ। अर्कोतर्फ सत्य अनि सही मित्रहरू छान्न नसक्दा हुने पथभ्रमता पनि हाम्रो ठाउँमा छ। सही मित्र अनि सत्य मित्रता छान्न सक्नु हाम्रो भागको दायित्व पनि हो नि। जीवनको यात्रामा अनेकौं मोडहरू आउँछन्, कसैले साथ छोड्छन्, कसैले सम्झनामा बाँधिन्छन्, तर केही यस्ता साथीहरू पनि हुन्छन् जो समयको सन्धि बेला पार गर्दै पनि हाम्रो हृदयमा अमिट अक्षर झैं अंकित रहन्छन्। ती साथीहरू जसको हाँसोले हाम्रो दुःख भुलिन्छ, जसको मौनताले पनि मनले अर्थ खोज्न थाल्छ। बाल्यकालका ती अबोध खेलका साथीदेखि सङ्घर्षका दिनहरूमा काँध थाम्ने आत्मीय मित्रसँग तपाईहरू सबैलाई आजको यो मित्रता दिवसमा म एक आत्मीय नमस्कार अर्पण गर्न चाहन्छु। तपाईहरूको साथ, सम्झना र मायाले जीवनलाई धेरै अर्थ दिइरहेको छ। मित्रता भनेको केवल साथ मात्रै होइन, यो त आत्माको एक गहिरो सम्बन्ध हो, जहाँ शब्दभन्दा गहिरो मौन पनि मिठास बोकेर आउँछ। यस शुभ दिनमा मेरा ती सम्पूर्ण मित्रहरूलाई समर्पित यो मनभित्रको मिठो अभिव्यक्ति। तपाईहरू नभएको भए म आज म जस्तो हुँदैनथे।
मरीमा गए हाम्रो नाउँ भन कुन ढुङ्गा लेखिन्छ। आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ। मरीमा गए हाम्रो नाउँ भन कुन ढुङ्गा लेखिन्छ। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
जन्म र मृत्यु यही त होला प्रकृति विधान। हातका मैला सुनका थैला के अर्थ ती धन।
जन्म र मृत्यु यही त होला प्रकृति विधान।
हातका मैला सुनका थैला के अर्थ ती धन।
ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। जिउँदोको जन्ती मर्दाको मलाम यही त हो कमाउने।
मरेसी स्वर्ग चाहिँदैन मलाई, जिउँदैमा रमाउने।
जिउँदोको जन्ती मर्दाको मलाम यही त हो कमाउने। मरेसी स्वर्ग चाहिँदैन मलाई, जिउँदैमा रमाउने। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
यो बित्यो भन्दा त्यो बित्यो भन्दा जिन्दगी रितिन्छ।
भेट हुँदा सबलाई हाँसेर बोल संसार जितिन्छ।
यो बित्यो भन्दा त्यो बित्यो भन्दा जिन्दगी रितिन्छ। भेट हुँदा सबलाई हाँसेर बोल संसार जितिन्छ।
ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। नगर भेदभाव सबैले आफ्नै कर्मैले खानु छ।
खाली हात आए खाली हात जान्छौ, मरी के लानु छ।
नगर भेदभाव सबैले आफ्नै कर्मले खानु छ। खाली हात आयो खाली हात जान्छौ, मरी के लानु छ। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। कति शान्त छन् कति सुन्दर छन् डाँफे र मजुर। सन्तुष्टि भन्दा ठुलो चिज यहाँ के छ र हजुर। कति शान्त छन् कति सुन्दर छन् डाँफे र मजुर। सन्तुष्टि भन्दा ठुलो चिज यहाँ के छ र हजुर। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम सभ्यतामा छौँ। कार्यक्रम सभ्यता हरेक हप्ताको बुधबार बिहान 7:15 बजेदेखि रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। तपाईँले हामीलाई फेसबुक पेजमा हाम्रो पहुँचबाट फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र कार्यक्रम सभ्यतामा भर्खरै हामीले आज जुलाई 30 तारिकको दिनमा पर्न गएको अन्तर्राष्ट्रिय मित्रता दिवसको एक विशेष प्रसंग प्रस्तुत गरेका थियौं, जसले हाम्रो बाल्यकालको विभिन्न यादहरूदेखि लिएर बुढेसकालसम्म औषधि सेवन गर्दै गर्दा र अस्पतालको शय्यामा छटपटाइरहेका विभिन्न वृद्ध व्यक्तिहरूलाई भेट्न जाने सहाराहरू, साथीहरूको सम्झना स्वरूप मित्रता दिवसको एक प्रसंग जोडेका थियौं। अब जुलाई 30 तारिकमा नै परेको अर्को एक विशेष दिवस, आज नै परेको अर्को विशेष दिवस अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको बारेमा एक प्रसंग जोड्दैछौँ। मानव बेचबिखन एक अपराध हो जसले महिला, बालबालिका र पुरुषहरूलाई जबरजस्ती श्रम र यौन लगायतका धेरै उद्देश्यका लागि शोषण गर्ने गर्दछ। सन् 2003 देखि लागू औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्र संघको कार्यालय UNODC ले विश्वव्यापी रूपमा पत्ता लागेको तस्करीबाट पीडित भएका करिब 2,25,000 व्यक्तिहरूको जानकारी संकलन गरेको छ। सन् 2013मा संयुक्त राष्ट्र संघको महासभाले विश्वव्यापी कार्ययोजनाको मूल्याङ्कन गर्न उच्च स्तरीय बैठक गर्यो। सदस्य राष्ट्रहरूले पनि ARES 68/192 प्रस्ताव पारित गरे र जुलाई 30लाई मानव बेचबिखन विरुद्धको विश्व दिवसको रूपमा तोके। यो संकल्पले मानव बेचबिखनका पीडितहरूको अवस्थाको बारेमा चेतना जगाउन र उनीहरूको अधिकारको प्रवर्धन र संरक्षणका लागि यस्तो दिन आवश्यक भएको घोषणा गरेको छ। संसारका हरेक देश मानव बेचबिखनबाट निकै प्रभावित छन्। विश्वभरका तस्करहरूले महिला र केटीहरूलाई लक्षित गरिरहन्छन्। यौन शोषणका लागि बेचबिखनमा परेका अधिकांश पीडितहरू र जबरजस्ती श्रमका लागि बेचबिखन गरिएका मध्ये 35% महिलाहरू रहेका छन्। सशस्त्र समूहहरूले जबरजस्ती विस्थापित मानिसहरूलाई लक्षित गर्दै नागरिक र तस्करहरूले शोषण गर्दै द्वन्द्वले कमी कमजोरीहरूलाई अझ बढाएको छ। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस 2025को Human Trafficking is Organized Crime, End the Exploitation भन्ने विषयवस्तुले मानव बेचबिखन कुनै पृथक कार्य होइन, तर नाफाका लागि कमजोर मानिसहरूको शोषण गर्ने सुनियोजित ठूलो स्तरको आपराधिक सञ्जाल हो भन्ने कुरालाई प्रकाश पार्दछ। यसले यी सञ्जालहरू तोड्न, पीडितहरूलाई सुरक्षा दिन र न्याय सुनिश्चित गर्न संयुक्त विश्वव्यापी कार्यको आह्वान गर्दछ। मानव बेचबिखन विरुद्धका राष्ट्रिय कानून मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064मा मानव बेचबिखन गरेमा कानूनी उपचारको समेत व्यवस्था गरिएको छ। 2064 कार्तिक 6मा यो ऐन जारी भएको हो। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न र त्यस्तो कार्यबाट पीडितको संरक्षण तथा पुनर्स्थापना गर्नका लागि यो ऐन जारी गरिएको हो। ऐनमा देह व्यापारमा लगाउने वा शोषण गर्ने उद्देश्यले गरिने सबै कार्यलाई कडा दण्ड सजाय र क्षतिपूर्तिको व्यवस्था गरेको छ। यसअघि अपहरण र जबरजस्तीका घटनामा संलग्न अभियुक्तलाई सुरक्षा निकायले सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाउने गरेकाले उनीहरू सामान्य जरिमानामा छुट्ने गरेका थिए। नयाँ ऐनको कार्यान्वयन प्रभावकारी भएको खण्डमा मानव बेचबिखन र अपहरण लगायतका कार्य धेरै हदसम्म निरुत्साहित पार्नेछ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064को प्रभावकारी कार्यान्वयनका लागि सरकारको साथै सरकारवालाहरू क्रियाशील हुनुपर्ने निकै जरुरी देखिएको छ। हामी सबैले अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको उपलक्ष्यमा यस संगठित अपराधको विरुद्ध सघन रूपमा आवाज बुलन्द पारौं र मानव बेचबिखन विरुद्ध सशक्त रूपमा लड्न तयार हुन जरुरी छ। अब कार्यक्रम सभ्यतामा साउन 14 गते परेको अर्को दिवस कल्की जयन्तीको बारेमा एक प्रसंग जोड्दैछौँ। सबेरै उठेर स्नान गरी विष्णु सहस्त्रनाम जाप गर्ने, कल्की अवतारको प्रतिमा स्थापना गरी बीज मन्त्र जाप गर्ने र कल्की अवतारको आसन बनाएर पञ्चामृतले स्नान गराउने गरिन्छ। त्यसपश्चात यस दिन गरिने दान पुण्यको पनि विशेष महत्व रहेको छ। कलियुगको अन्त गराउने जन्म हुने विष्णुको यस अवतारले अधर्मको नाश गराएर धर्मको पुनर्स्थापना गराउने विश्वास गरिन्छ। भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतारले धर्मको पुनर्स्थापना गराउने भएकाले यस अवतारको महत्व सत्ययुगको सुरुवातसँग पनि जोडिएको छ। कल्की जयन्तीले भगवान विष्णुको यो अन्तिम अवतारको जन्म हुन लागेको याद दिलाउँछ। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको विनाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। साउन महिनाको 15 गते बिहिबार हरेक साउन 15लाई खीर खाने दिन भनेर विशेष दिनको रूपमा मनाउने गरिन्छ। हामी कार्यक्रम सभ्यतामा खीर खाने दिनको एक प्रसंग जोड्दैछौँ। दुध भात अर्थात् मिठो र पोसिलो खानेकुरा अनि यही हाम्रो सर्वप्रिय दुध भातसँग सक्खर अथवा गुणको संयुक्त पाकपछि तयार हुने परिकार हो खीर। सकेसम्म बासमती अथवा तराईतिर पाइने करिया कामत होस् या टाइचुन अथवा अन्य मसिनो बास्नादार चामल, त्यो नभए पनि आफूसँग भएको चामलमा दुध हालेर किसमिस, काजु, नरिवल जस्ता विशेष मरमसला आदि हालेर खीर बनाउने गरिन्छ। नेपाली चलनचल्तीमा खीर विभिन्न उत्सव, चाडबाड, पूजाआजा, विवाह, व्रतबन्धमा महत्वका साथ पस्किने गरिन्छ। यो नेपाली परिवारको अपरिहार्य परिकारको रूपमा नेपालीहरू बीचमा लोकप्रिय सांस्कृतिक पकवानको रूपमा निकै परिचित छ। साल या भोर्लाको ठुल्ठुला पातलाई बाँसका कप्टेरामा मसिना काटी छेस्काहरूले गाँसेर बनाइएका हरिया दुना टपरीमा हालेर खाँदा पातको बास्ना र खीरको स्वाद अनि त्यो सँगै सेलरोटीको नामै मात्रले पनि हामी मध्ये धेरैको जिब्रो रसाएर आउँछ। मानव सभ्यतासँगै मानव र दुधको एउटा नमेटिने सम्बन्ध रहेको छ। यसबाट बन्ने कैयन मिठा परिकारहरू विशेषतः शुद्धता, स्वास्थ्य र विशिष्ट स्वादका लागि विश्व समुदायमै प्रिय बन्न सफल छ। यस्तै परिकारहरूमध्ये अन्न र दुधको अनुपम सम्मिश्रण यस परिकारमा भोजन, पोषण यसको आकर्षण पनि हो। सेतो दुध र सेतो चामल मिसाइएको यो भोजनको सम्बन्ध देवताहरूले प्राचीन कालमा गरेको समुद्र मन्थनसँग सम्बन्धित छ। त्यति बेलादेखि अझसम्म दुधलाई शुद्धिकरण गर्ने तत्त्व र पोषण मिसिएको बहुगुणी अमृतकै रूपमा लिने गरिन्छ। आयुर्वेदमा समेत खीरलाई प्राचीन भोजनका रूपमा व्याख्या गरिएको छ। खीर शब्द पनि संस्कृत शब्द क्षीरबाट आएको मानिन्छ। क्षीरमा अर्थात् दुध र अन्नबाट बनेको परिकार भन्ने अर्थ लाग्दछ। रोमन सभ्यतामा पनि खीरलाई खानाको एउटा अपरिहार्य तत्त्वको रूपमा सेवन गरिने चलन छ। यसलाई पायस तथा कतै कतै यसलाई तस्मै पनि भनिन्छ। वैदिक सनातन संस्कारमा पितृहरूलाई चढाउन पायस अर्थात् दुध र अन्नको मिश्रणका रूपमा खीर पकाउने चलन रहेको छ। श्रावणको 15लाई खीर खाने विशेष दिनको रूपमा लिइन्छ, अर्थात् श्रावणको मध्यबिन्दु खीरका लागि निकै प्रचलित छ। रोपाइँ सकिन आँट्यो या चलिरहेको रोपाइँसँगै यो दिनलाई खीर कैयन दशकदेखि स्वादिलो बनाउँदै आएको छ। श्रावण महिनामा पानी पर्ने भएकाले जताततै हरिया घाँस प्रशस्तै हुन्छन्, जुन लैनो गाई र भैँसीहरूले अत्यन्तै मन पराउने गर्दछन्, जसका कारण प्रशस्त दुध पनि दिन्छन्। दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएर गति परिन्छ भन्ने धारणा पनि रहेको छ। अनि दुध ल्याउनु भयो त तपाईहरूले खीर बनाउनका लागि, जो भोलिका लागि विशेष महत्त्वको दिन रहेको छ। र अहिले दुध चाहिँ विभिन्न डेरीहरूमा, विभिन्न स्थानहरूमा बिक्री वितरण पनि भइराखेको छ हाम्रो नेपालभरि नै। र खीर खाने दिन बिहानैदेखि दुध पसलहरूमा निकै भिडभाड पनि हुने गर्दछ। आफ्ना लागि खीरको जोहो गर्न चाहिँ नभुलौँ है त। ल है, सहरतिर हो भने त डेरीमा पाइएला, अरू दिन 3-4 बजे सकिने दुध बिहान 9 नबज्दै सकिएला है त। ढिलो हुँदा चाहिँ नपाइन पनि सक्छ। यहाँहरू सबैजना खीर खाने दिनका लागि तयारी अवस्थामा रहनुहोला। अब कार्यक्रम सभ्यतामा श्रावण 15 गते परेको अर्को विशेष दिवस तुलसीदास जयन्तीको बारेमा एक प्रसंग जोडौं। कवि तुलसीदासलाई वाल्मीकिको पुनर्जन्मका रूपमा समेत लिइन्छ र अझै पनि उनले लेखेका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले अर्चना गरिने गाइने अनि जप्ने गर्दछन्। आफ्नो जीवनको अधिकांश काल तुलसीदासले बनारसको वाराणसीमा बिताएका हुन्। बनारसमा अहिले पनि तुलसीदासको नाममा एउटा घाटको नामाकरण गरिएको छ। तुलसीदास पुरापुरी 12 महिना आमाको गर्भमा रहेका र जन्मिँदा नै 12वटा दाँतसहित जन्मिएका थिए भन्ने कुरा समाजमा व्याप्त रहेको छ। जन्मनासाथ अरू बच्चाहरू झैँ नरोइकन तुलसीदासले राम नामको उच्चारण गरेका थिए। त्यसै कारणले उनको नाम रम्बोला रहन गएको भनी तुलसीदास प्रभु आफैले विनय पत्रिकामा लेखेका छन्। तुलसीदासको जन्म पश्चात केही दिनमा बुवाको मृत्यु भएको र परिवारमा बढ्दो सङ्कटका कारणले घरमा काम गर्ने कामदार चुनियाले उनलाई हुर्काएको तुलसीदासले लेखेका छन्। पछि चुनियाको पनि मृत्यु भएपछि रम्बोला अर्थात् तुलसीदासले दैलो दैलो गएर भिक्षा मागी जीवनयापन गरेका थिए। अब कार्यक्रम सभ्यतामा अर्को एक विशेष प्रसङ्ग जोडौं। विश्व स्तनपान सप्ताह प्रारम्भ हुँदैछ, जो चाहिँ अगस्त 1 तारिकबाट यो विशेष दिवसको सुरुवात गरिँदैछ, जो सप्ताहव्यापी रूपमा मनाउने पनि गरिन्छ। विश्व स्तनपान सप्ताह सन् 1992बाट मनाउन सुरु गरिएकोमा विभिन्न तथ्याङ्क अनुसार विश्व स्तनपान हप्ता 120 भन्दा बढी देशहरूले आयोजना गर्ने गरेको पाइन्छ। विश्व स्वास्थ्य संगठन, युनिसेफ, विश्व स्तनपान सप्ताह लगायतका संस्थाहरू र अन्य सम्बन्धित संस्था र अभियानहरूको प्रत्यक्ष संलग्नतामा हरेक वर्ष विश्व स्तनपान सप्ताह विश्वभरि भव्यताका साथ आयोजना गरिन्छ। जीवनको पहिलो 6 महिनाका लागि पूर्ण स्तनपानलाई बढावा दिने लक्ष्य लिएर आएको यस साताव्यापी उत्सवको उद्देश्य नयाँ आमा बुवाहरूको बीच जागरुकता पैदा गर्न र संसारभरमा शिशु स्वास्थ्यमा सुधार गर्नु नै हो। सामान्यतया शिशुलाई आफ्नै आमाको दुध चुसाउनु नै स्तनपान हो। नवजात शिशुको आधारभूत अधिकारका रूपमा लिइने स्तनपानलाई सुरुवाती या प्रारम्भिक अनि पूर्ण गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ। शिशु जन्मेको 1 घण्टाभित्र आमाको दुध खुवाउन सुरु गर्नु नै प्रारम्भिक स्तनपान हो। यसो गर्नाले शिशुले दुध चुस्ने क्षमता प्राप्त गर्नुका साथै शिशुको शरीरमा ग्लुकोजको कमी हुनबाट पनि बचाउँछ। साथै बच्चा जन्मेदेखि केही दिनसम्म आउने पहिलो प्रकारको बिगौती दुधमा रोगसँग लड्न सक्ने प्रतिरक्षा क्षमता धेरै हुने भएकाले बच्चालाई रोगबाट बच्न, रोग लाग्नबाट समेत बचाउने हुँदा यसलाई शिशुको पहिलो प्राकृतिक खोप पनि भन्ने गरिन्छ। अब श्रावण 16 गते परेको राष्ट्रिय कोदो दिवस बारेमा एक प्रसङ्ग जोडौं कार्यक्रम सभ्यतामा। कोदो हाम्रो परम्परागत स्वास्थ्यवर्धक र पोषणयुक्त अन्नमध्ये एक हो, जसको उत्पादन पछिल्लो समय क्रमशः घट्दै गएको देखिन्छ। यही तथ्यलाई ध्यानमा राख्दै सरकारले कोदोको संरक्षण, प्रवर्धन तथा मूल्यवर्धन गर्नका लागि राष्ट्रिय कोदो दिवसको औपचारिक मान्यता दिने निर्णय गरेको हो। अबदेखि हरेक वर्ष साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा औपचारिक रूपमा मनाइने भएको छ। यो निर्णय हालै सम्पन्न मन्त्री परिषद बैठकले गरेको हो। नेपाल र भारतका पहाडी भेगहरूमा यो अन्न मुख्य खाद्य बालीको रूपमा उब्जाइन्छ। समुद्र सतहदेखि 1800 मिटर उचाइसम्म सजिलै खेती गर्न सकिने भएकाले यो अन्न पहाडी भेगमा निकै लोकप्रिय पनि रहेको छ। कोदोमा क्याल्सियम, फलाम र फस्फोरस जस्ता शरीरका लागि अत्यावश्यक पोषक तत्त्वहरू प्रशस्तै मात्रामा पाइन्छ। यसले पाचन प्रणालीलाई सुधार गर्छ र मधुमेह नियन्त्रणमा सहयोग पुर्याउने गर्दछ। कोदो पशुको दाना बनाउन पनि उपयोगी छ। उमारिएको कोदोबाट पौष्टिक पेय तयार पारिन्छ, जुन बच्चादेखि लिएर गर्भवती र वयस्कसम्म सबैका लागि लाभदायक हुन्छ। सिक्किममा पनि कोदो र यसको परिकारहरू निकै लोकप्रिय रहेका छन्। त्यहाँ यसबाट छ्याङ वा जाँड जस्ता परम्परागत पेय पदार्थ बनाउने गरिन्छ भने पिठोले रोटी र ढिँडो पनि तयार गर्ने गरिन्छ। अब कार्यक्रम सभ्यतामा श्रावण 20 गते मंगलबार परेको पुत्रदा एकादशी व्रतको बारेमा एक प्रसङ्ग जोडौं। पौष शुक्ल पक्का अलावा श्रावण शुक्ल पक्षको एकादशीलाई पनि पुत्रदा एकादशी भन्ने गरिन्छ। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तानविहीन रहेका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास पनि रहेको छ। धर्मशास्त्रहरूका अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए, तर ती राजाका सन्तान भने थिएनन्। राजा निसन्तान भएका कारण राजपरिवारमा निकै चिन्ता थपिएको थियो। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पने उत्तराधिकारी नभएका कारण निकै चिन्तित बन्दै गएका थिए। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जंगल डुल्दै जाने क्रममा घना जंगलभित्र पुगे। जंगलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागेको थियो। पानीको खोजीमा उनी झन्झन जंगलभित्र पुग्दै गए। निकै पर उनले पानीको सरोवर देखे, तर त्यहाँ ऋषि मुनिहरू आश्रम बनाई वेद पाठ गर्दै बसेको उनले पाए। घोडाबाट उत्रिएर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषि मुनिहरूलाई नमस्कार गरे। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषि मुनिहरूसँग सोधे। ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि भेला भएको जवाब दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिमुनिहरूसँग जिज्ञासा राख्दा ऋषिमुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताइदिए। राजाले पनि सबै विधि पूरा गरी पुत्रदा एकादशीको व्रत बसे। फलस्वरूप उनलाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशी व्रतको महात्म्य महत्त्वपूर्ण मान्न सकिन्छ। आज कार्यक्रम सभ्यतामा हामीले अन्तर्राष्ट्रिय मित्रता दिवस, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, कल्की जयन्ती, खीर खाने दिन, तुलसीदास जयन्ती, विश्व स्तनपान सप्ताह प्रारम्भ, राष्ट्रिय कोदो दिवस अनि पुत्रदा एकादशी व्रत लगायतका प्रसङ्गबारे चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम सभ्यता यही समाप्त गरौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ अनि प्राविधिक रमालाई विशेष धन्यवाद छ। आगामी हप्ता नयाँ विषयवस्तुका साथमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि म कमल भण्डारी बिदा लिन्छु। नमस्कार।
समृद्धिको बाटो रोजौँ, नगरौँ अलमल। एक भई उठौँ।